नमस्ते एन्ड स्वागत छ तपाईँलाई अनि मिठो सम्झना छ। उसरी त मेरो च्यानल टेक्नोलोजीको हो, तर मेरो एकजना साथीले भन्नुभयो कि भ्लग बनाउनुहोस् अनि आफ्नो त्यहाँ चाहिँ के के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, त्यसको बारेमा बताउनुहोस्, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको बारेमा भिडियोहरू बनाउनुहोस् भन्नुभयो। Thank you so much Ratish भन्न चाहन्छु। उहाँको नाम चाहिँ रतिश हो है। सो म तपाईँहरूलाई यहाँको बारेमा केही बताउँछु। म चाहिँ अहिले पुणे महाराष्ट्र इन्डियामा छु, पुणेको बाहिरमा छु। आज म तपाईँलाई छोटो मोटो भिडियोमा बताउने छु यहाँ चाहिँ के कस्तो छ अनि के के कस्तो चालचाल छ यतातिरको, अनि त्यसै गरेर यहाँको केही सहरहरू पनि तपाईँलाई देखाउने छु भिडियोमा। आउनुहोस् हेरौँ। सबैभन्दा पहिला त म तपाईँलाई देखाउँछु जुन घरमा म रहन्छु त्यो घरको छतबाट त्यसको यताउता साइडमा के कस्तो छ अनि कस्तो बिल्डिङहरू हुन्छन्, कस्तो छ, परदेशमा कस्तो हुन्छ, त्यो कुराहरू तपाईँलाई यो भिडियोमा बताउँछु। हुन त हामी बेसिकली छुट्टीको दिन त्यही हो, बिहान उठ्यो, नुहायो धोयो अनि त्यसपछि चाहिँ घुम्न गयो अलि है, आफ्नो साथीहरूसँग, साथीहरू छन् भने, नियरबी साथीहरू छन् भने, नत्र केही काम पऱ्यो भने कामतिर गयो अनि त्यसै गरेर खाना खायो अनि त्यही हो। मोबाइलमा फिल्महरू हेरियो, सिनेमा गइयो। जसको गर्लफ्रेन्डहरू छन् गर्लफ्रेन्ड पनि लैजान्छन् है घुमाउन यताउता, डेटिङ सेटिङ। तर जसको छैनन्, जस्तो म भएँ, त्यस्तै हो। दिनभरि मोबाइलमा लागिरहने, यताउता केही न केही गरिरहने, हिँडिरहने, बस साथीहरूसँग कुरा गर्ने, त्यही हो। तर म तपाईँलाई भिडियोमा बताउँछु भनेको छु, आउनुहोस् हेरौँ। यसो यहाँ यताको रोड पनि तपाईँलाई देखाउँछु कस्तो छ के छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो चाहिँ पुणेको बानेर हो अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ। म अहिले आफ्नो बिल्डिङको छतमा छु, छतबाट तपाईँ हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ यहाँ चाहिँ। यो लेफ्टतिर भइहाल्यो। त साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ खासै त्यति भिड भडाका बजार त छैन, तर हल्का फुल्का तपाईँ हेर्न सक्नुहुन्छ। यस्तै छ हाम्रो पुणे बानेरतिर। यो चाहिँ एक्ज्याक्टली बानेर नै भन्नुपर्छ, बानेरको लोकेसन हो यो, बानेर हो यो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तै हो। कहिलेकाहीँ यसो छुट्टीको दिन घुमघाम नियरबी एरियामा गरिन्छ, तर अरू ठाउँमा त अलि मार्केट हुन्छ, अलि सस्तो बजार हुन्छ, तर यहाँ चाहिँ खासै त्यस्तो छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ। हिँड्दै हाम्रो बाटोमा यस्तो फ्लावरको यो पनि आएको छ, हेर्न सक्नुहुन्छ तपाईँ। कितना रुपियाँ दर्जन है केला?
50 रुपियाँ।
त्यसै गरी यहाँ तपाईँहरू मूर्तिहरू पनि हेर्न सक्नुहुन्छ। त साथीहरू साँझ पर्ने लागिसक्यो लगभग है।